तपाईँको एउटा सहयोग लिएनन् भन्नेमा मान्छेको कुरा काट्ने, तपाईँको सहयोग यही कारणले नलिएको हो। तपाईँले 2-4 लाख सहयोग गर्नुहुन्छ अनि तपाईँले 1 वर्षसम्म, 2 वर्षसम्म, 5 वर्षसम्म, 10 वर्षसम्म तपाईँले त्यो कुराहरू लाइभमा आएर काटिरहनुहुन्छ कि त्यो कुराहरू काटिरहनुहुन्छ। तपाईँले मैले फल्ना फाउन्डेसनले यति सहयोग गरेँ, मैले मैत्रीपूर्ण अस्पतालले यति सहयोग गरेँ, उति सहयोग गरेँ, फल्ना दिन मैले फल्नाले यति सहयोग गरेँ भन्ने तपाईँको यो प्रवृत्तिले गर्दाखेरि यो किचकिच सुन्न नसकेर, यो किचकिच सुन्नभन्दा बरु सहयोग लिन नठिक। तपाईँको स्ट्याटसहरू त्यही किसिमका जान्छन्, लाइभ त्यही किसिमका आउँछन्, अनि त्यही भएर चाहिँ यो किचकिच सुन्नभन्दा यो नसुन्न ठिक, बरु यसको सहयोग लिनभन्दा नलिन ठिक भन्ने हेतुले मान्छेले तपाईँको सहयोग लिन छोडिसक्यो। अब यसरी बुझ्नुहोस् है। सम्पूर्ण साथीहरू नमस्कार, म गणेश छेत्री। म आज पनि हजुरको माझमा केही मनमा लागेका कुराहरू लिएर आइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सिनु होला। म हेम थापा दाजुलाई के भन्न चाहन्छु भने, जति पनि तपाईँले सहयोग गर्नु भएको हुन्छ त्यसको हरेक कुराहरू क्या, मैले यति गरेँ उति गरेँ, मैले यहाँ यस्तो गरेँ उस्तो गरेँ होइन, अनि त्यो कुरा बिचमा लिएर फेरि तपाईँले फेरि अर्काको ठ्याक्क अर्को कुरा काट्नुहुन्छ। कहीँ न कहीँ तपाईँले पहिले अरू अरू समाजसेवीको कुरा काट्नुहुन्थ्यो, अहिले फेरि ठ्याक्कै आएर तपाईँले रविको कुरा काट्न थाल्नुभएको छ। जुन विषय एउटा बनेको छ, ठुलो इस्यु बनेको छ यो विषय अहिलेको, रवि लामिछानेले मैत्रीपूर्ण अस्पताल खोल्यो भन्ने विषयमा, यो विषयमा थुप्रैले थुप्रैले इस्युहरू बनाइरहेका छन्। यो इस्युहरू बनाउनु पर्ने आवश्यकता होइन। यो भनेको कुनै पनि कुरा काट्ने, कसैको खुट्टा तान्ने, कसैले केही सहयोग गर्छ भने त्यो सहयोग नल्याऊ अथवा त्यो सहयोग चाहिँ ठिक होइन अथवा यो तरिकाको सहयोग गर्नु उचित होइन भन्नु त्यो गलत तरिका हो, त्यो गलत सोचाइ हो, त्यो गलत प्रवृत्ति हो भनेर म भन्न चाहन्छु हेमराज दाई है। हजुरलाई राम्रोसँग सुन्नु होला, म हजुरको रेस्पेक्ट गर्छु, हजुर एकदमै रेस्पेक्टेबल मान्छे हो। हजुरको सहयोगबाट, हजुरको एकदमै पहलबाट भनौँ, हजुरको सहयोगबाट होइन धेरै मान्छेहरूले सहयोग पाएका छन् नेपालमा, धेरै गरिब निमुखाहरूको आँसु पुछ्नु भएको छ हजुरले। त्यसको बावजुद एउटा तपाईँको प्रब्लम के हो भने, मान्छेले भन्छ नि, एउटा उखान छ नि नेपालमा, हरेक गुणी मान्छेमा एउटा बैगुन हुन्छ भन्ने उखान छ नि, हो त्यस्तो यस्तो तपाईँमा एउटा बैगुन के छ भने, जति पनि तपाईँले सहयोग गर्नुभएको हुन्छ त्यो सहयोगको तपाईँले ढोङ पिट्ने के, ढन्डौरा पिट्ने भनेर नि गाउँघरको भाषामा ढन्डौरा पिट्ने भनेर भन्छ नि, मैले यति गरेँ, उहाँ यस्तो गरेँ उस्तो गर्ने भनेर म पाएँ क्या। अरूले हामीले देखिरहेको छ तपाईँले कतिसम्म गर्नुभएको छ भन्ने कुरो होइन। त्यति कुराहरू आम जनमानसले थाहा पाउँदा थाहा पाउँदै पनि तपाईँले फेरि आफै किन म पाएँ भन्न खोजेको। म्याडमजी छेउमै बस्नुभएको छ, म्याडमजी हाम्रो हेम थापाजीले राम्रोसँग सम्झाइदिनु होला है, यो प्रवृत्ति ठिक होइन, मैले यति गरेँ यस्तो गरेँ उस्तो गरेँ भनेर गरे ठिक छ, त्यो पनि भन्नुहोस्, केही छैन, नो प्रब्लम। कसैले तपाईँले हेमले यस्तो गरेन उस्तो गरेन, फलानाले माथि दियो फलानाले दिएन भन्ने कुराहरू कसैले गर्छन् भने त्यो विषयमा तपाईँ बोल्नुहोस् होइन, मैले गरेको छु भने तपाईँले पोइन्टेड लिएर बोल्नुहोस् क्या। आफूले जति पनि गरेको छ नि त्यसमा आफै दाग लगाउनु भएको छ कि, एउटा राम्रो छवि बनाएको मान्छेले आफ्नो छविमा आफै दाग लगाइराख्नु भएको छ। तपाईँले एउटा अलिकति सोच्ने विषय हो यो भनेको, सोच्ने कुरा हो होइन। सकिन्छ तपाईँले गरिराख्नु भएको छ, राम्रो तरिकाले गर्नुहोस् होइन, दुनियाँले जसरी गर्नु छोडिदिनुहोस् होइन। तपाईँको सहयोग लिएन भने त के भयो होइन, तपाईँले आफ्नो तरिकाबाट गर्नुहोस्, अरू संस्थाहरू खडा गर्नुहोस्, तपाईँको आफ्नै फाउन्डेसन छ, त्यो फाउन्डेसनमा सहयोग गर्नुहोस् होइन। एउटा कुरो त म तपाईँले छर्लङ्ग के भन्छु भने, तपाईँको यस्तै विगतका केही बानीहरूले सहयोग गर्ने अनि त्यहाँबाट फल्नाको नाममा मैले यति सहयोग गरेँ, फल्नाको फाउन्डेसनमा यति सहयोग गरेँ भनेर फेरि त्यही ढिँडोरा पिट्ने, लाइभमा आउने ढिँडोरा पिट्ने, कुरा काट्ने, त्यही तपाईँको यो बानीले गर्दाखेरि अहिले रवि फाउन्डेसनले यो मैत्रीपूर्ण अस्पतालले तपाईँको सहयोग नलिनुको मुख्य कारण चाहिँ यही हो। तपाईँले बुझ्नु होला, तपाईँले आज 2-4 लाख रुपियाँ गर्नुहुन्थ्यो, तपाईँले 2-4 लाख सहयोग गरे बापत तपाईँले कति ढिँडोरा पिट्नुहुन्थ्यो, कति ढिँडोरा पिट्नुहुन्थ्यो भन्ने लाइभमा आएर मैले यति सहयोग गरेँ रविको फाउन्डेसनलाई, यति सहयोग गरेँ मैत्रीपूर्ण अस्पताललाई भनेर तपाईँले आफै त्यो भन्नुहुन्थ्यो। त्यही सुन्न नसक्ने अवस्थामा रहेर रवि फाउन्डेसनले मैत्रीपूर्ण अस्पतालले सहयोग नलिएको तपाईँले अब छर्लङ्ग बुझ्नुहोस्। यसरी म तपाईँलाई राम्रोसँग बुझाउँछु। तपाईँ समाजसेवी चाहिँ हो, मनकारी चाहिँ तपाईँ हो, तर दिमागले अलिकति तपाईँ कमजोर हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। किनभने हरेक कुरामा तपाईँ विवादमा, हरेक कुराहरू तपाईँले कुरा काट्ने, हरेक कुराहरू खुट्टा मात्रै तान्ने होइन। तपाईँले थाहा छ नि समाजसेवी भनेको के हो, समाजसेवा भनेको के हो, समाजसेवक भनेको के हो, तपाईँले राम्रोसँग थाहा छ नि यी तीन कुराहरू होइन। यी तीन कुराहरू एउटै एउटै हुन् के हो भनिसकेपछि तपाईँ पनि एउटा समाजसेवी मान्छे होइन, रवि पनि एउटा पत्रकार, भित्रमा पत्रकार मात्रै होइन, रवि पनि समाजसेवी मान्छे। फेरि रविसँग अरू साथीहरू पनि जोडिरहेछन् नि होइन, जोडिरहेछन्, अरू समाजसेवी पनि जोडिरहेछन् भनिसकेपछि एउटा समाजसेवीले अर्को समाजसेवीको खुट्टा तान्नु कतिको सही कुरा हो, कतिको राम्रो कुरा हो। हजुरले त्यो एकपटक राम्रोसँग आत्मसमीक्षा गर्नुहोस्, अनि त्यहाँबाट हजुरले केही कुराहरू कमी कमजोरी भयो कि भन्नुहुन्छ भने आफै आत्मरचना गर्नुहोस्। भाउजू तपाईँ छेउमा बस्नुभएको छ, हाम्रो हेम दाजुले चाहिँ राम्रोसँग सम्झाइदिनु होला, यो प्रवृत्ति चाहिँ ठिक होइन। त्यस कारणले गर्दाखेरि हामीले त तपाईँहरूले राम्रो काम गरेको राम्रो गर्नुभयो भनेर जहिले पनि प्रशंसा गरिरहेछौँ, राम्रो कामको प्रशंसा गरिरहेछौँ, जहिले पनि हेलो हाई गरिरहेछौँ, हाई हाई गरिरहेछौँ, कमेन्ट मार्फत हुन्छ, कुनै पनि तरिकाबाट सम्झिरहेछौँ होइन। तर जब तपाईँहरूले आफै फेरि यस्तो घिन लाग्ने कुराहरू हामीले सुन्दै लाज लाग्ने कुरा, जुन मान्छेबाट यस्तो कुराहरू नभइदियोस् भनेर हामी भनिदिरहेको हुन्छौँ, त्यही तरिकाका फेरि कुराहरू तपाईँले त्यही हरकत गरिदिने क्या। तपाईँहरूले फेरि समाजसेवी भन्ने, होइन? समाजसेवीको नाममा एउटाले अर्काको खुट्टा तान्ने, अर्काले अर्काको खुट्टा तान्ने, यो प्रवृत्ति ठिक होइन। यदि तपाईँ सच्चा मनको समाजसेवी हो भने होइन, सहयोग लिन्छन् लिउन्, लिन्न नलिउन्। सहयोग भन्ने कुरो कस्ता हो? जबरजस्ती मागेर लिने कुरा पनि होइन, जबरजस्ती दिने कुरा पनि होइन। सहयोग भन्ने कुरो त्यस्तो हो। यदि रवि फाउन्डेसनले, मैत्रीपूर्ण अस्पतालले तपाईँले दिएको सहयोग लिन्न भनेर भन्नुहुन्छ भने उहाँहरूको खुसीको कुरा, तपाईँले जबरजस्ती मेरो सहयोग किन नलिने भनेर चाहिँ तपाईँले जबरजस्ती गर्न पाउनुहुन्न र लाइभमा आएर यसो कुरा काट्न पाउनुहुन्न। समाजसेवा भनेको त्यो हो। तपाईँले पनि जसलाई आवश्यकता छ त्यसलाई दिनुहोस्, जसलाई आवश्यकता छैन त्यसलाई नदिनुहोस्, होइन? समाजसेवीहरूले कुनै पनि ठाउँमा गरिब निमुखाहरूमा आपत आइपरेको छ, आपतकालीन अवस्थाहरूमा छन्, उनीहरू खाना पाएका छन्, लाउन पाएका छन्, बस्न पाएका छैनन् भने त्यो अवस्थामा तपाईँले हेर्नुहोस्, तर सोधेर दिनुहोस् उहाँहरू लिन इच्छुक हुनुहुन्छ कि हुनुहुन्न। यो यदि उहाँहरूलाई खाँचो त छ, उहाँहरूलाई आवश्यकता छ, तर सहयोग लिन इच्छुक हुनुहुन्न भने तपाईँहरूले जबरजस्ती ल है, जबरजस्ती ल भनेर तपाईँहरूले त्यो पनि तरिका होइन समाजसेवीको। यदि खुसीले लिन्छ र खुसीले दिन्छ भने त्यो बल्ल समाजसेवी हो, त्यो बल्ल समाजसेवा गरेको ठहर्छ। भनिसकेपछि मैले अगाडि पनि एउटा कुरा दोहोऱ्याइसकेँ, यदि मैत्रीपूर्ण फाउन्डेसनले, रवि फाउन्डेसनले तपाईँको सहयोग लिन चाहेन भने त्यसमा तपाईँले कुरा गर्नुपर्ने आवश्यक होइन, तपाईँले यसो कुरा काट्नुपर्ने ठाउँ छैन, होइन? तपाईँले जति कुरा काट्नुभएको छ नि, तपाईँले जति कुरा काट्नुभएको छ नि दाजु, त्योभन्दा बढी तपाईँको आफ्नै बेइज्जत भएको छ। तपाईँले लागेको लागि म लाइभमा बाघ जस्तो बोलिरहेको छु भन्ने तपाईँले लागिरहेको होला, तर एकपटक राम्रोसँग सम्झिनुहोस् तपाईँले बोलेका शब्दहरू कतिको पच्छन्, कतिको पच्दैनन्, समाजमा कतिको पच्छ त्यो शब्दहरू र व्यक्तिमा कतिको पच्छ आफै सम्झिनु होला, होइन? बोल्नुपर्ने कुराहरू धेरै छन्, तर म आज तपाईँले यति मात्रै भन्छु, बोल्दाखेरि शब्द चयन गरेर बोल्नुहोस्, मिठास तरिका बोल्नुहोस्, त्यही शब्दहरू पनि राम्रो तरिकाले बोल्नुहोस्, राम्रो हुन्छ, राम्रो सुनिन्छ। मन दुखेका कुराहरू पोख्नुहोस्, तर यसरी दलाल भन्ने, ठग्ने, लुट्ने भन्ने यस्ता शब्दहरू कदापि पनि नगर्नुहोस्। कसैले लुटेको छ भने, कसैले ठगेको छ भने त्यो प्रमाणहरू हामीलाई दिनुहोस्, हामी भण्डाफोर गर्छौँ भनेर त हामीले पटक पटक भनिरहेको छौँ, मैले पनि पटक पटक भनिरहेको छु तपाईँलाई। तर तपाईँले भन्नुहुन्छ बेबुनियाद, बिना प्रमाण तपाईँले एउटा रिस उठ्यो भन्दैमा, तपाईँको एउटा सहयोग लिएनन् भन्दैमा मान्छेको कुरा काट्ने, तपाईँको सहयोग यही कारणले नलिएको हो। तपाईँले 2-4 लाख सहयोग गर्नुहुन्छ अनि तपाईँले 1 वर्षसम्म, 2 वर्षसम्म, 5 वर्षसम्म, 10 वर्षसम्म तपाईँले त्यो कुराहरू लाइभमा आएर काटिरहनुहुन्छ कि त्यो कुराहरू काटिरहनुहुन्छ तपाईँले। मैले फल्ना फाउन्डेसनले यति सहयोग गरेँ, मैले मैत्रीपूर्ण अस्पतालले यति सहयोग गरेँ, उति सहयोग गरेँ, फल्ना दिन मैले फल्नाले यति सहयोग गरेँ भन्ने तपाईँको यो प्रवृत्तिले गर्दाखेरि यो किचकिच सुन्न नसकेर, यो किचकिच सुन्नभन्दा बरु सहयोग लिन नठिक। तपाईँको स्ट्याटसहरू त्यही किसिमका जान्छन्, लाइभ त्यही किसिमका आउँछन्, अनि त्यही भएर चाहिँ यो किचकिच सुन्नभन्दा यो नसुन्न ठिक, बरु यसको सहयोग लिनभन्दा नलिन ठिक भन्ने हेतुले मान्छेले तपाईँको सहयोग लिन छोडिसक्यो। अब यसरी बुझ्नुहोस् है, तपाईँको हिसाबले सहयोग गर्नुहोस्, तपाईँ दानी हो भने। जहाँनिर छ रविले आफ्नो हिसाबले गरिराख्नु भएको छ त, रविले आफ्नो हिसाबले गर्न दिनुहोस्, मैत्रीपूर्ण अस्पतालले आफ्नो हिसाबले गर्न दिनुहोस्, रविसँग जोडिएका समाजसेवीले आफ्नो हिसाबले गर्न दिनुहोस्, होइन? उहाँहरूले आफ्नो तरिकाले हेर्नुहुन्छ, आफ्नो पाएक पर्ने ठाउँ हेर्नुहुन्छ, तपाईँले आफ्नो पाएक पर्ने ठाउँ हेर्नुहोस्। सबै समाजसेवीहरू एउटै ठाउँमा जुटेर एउटै ठाउँमा हेर्ने हो भने अरू ठाउँका, अरू विकट ठाउँका, अरू कुना कन्दरातिर आँखा अगाडि नपरेका, क्यामेरा अगाडि नपरेका ती पीडितहरूलाई के गर्ने, ती गरिबहरूलाई के गर्ने हो? त्यस कारणले गर्दाखेरि सबै समाजसेवीहरू फरक फरक तरिकाले एउटा टिम बनाएर, फरक फरक टिम बनाएर जाँदा पनि त राम्रो हुन्छ नि, होइन? मैत्रीपूर्ण अस्पताल त्यहाँ छ भन्दैमा सबैले त्यहीँनिर गर्नु पर्छ भन्ने पनि होइन, होइन? रवि लामिछानेको फाउन्डेसनमै दिनुपर्छ, यहाँ हुन्छ भने हुन्छ, नत्र अरू ठाउँ चाहिँ सहयोगै हुन्न भन्ने पनि होइन। तपाईँहरू आफ्नो ठाउँमा जानुहोस्, हरेक ठाउँमा हरेक सहर बजारमा आज भोकभोकी मर्न परिरहेछन्, भोकभोकी मान्छेहरू प्याक प्याक भइरहेछन्, होइन? हरेक ठाउँहरू छन्, हरेक तरिकाबाट चाहिँ सहयोग समाजसेवा गर्न सकिन्छ। त्यस कारणले गर्दा रवि फाउन्डेसनले मेरो सहयोग लिएन भन्दैमा तपाईँले यसरी ढोङ पिटेर, ढिँडोरा पिटेर दुनियाँदारी लाइभमा आएर यसरी चर्काई चर्काई गलो फुट्ने जोरले कराउनु मैले आवश्यकता देख्दैन दाजु। त्यस कारणले गर्दा I respect you अझै पनि है। तपाईँले अबदेखि यस्तो कुराहरू गर्न छोडिदिनुहोस्, सुहाउँदैन तपाईँले यस्तो कुराहरू गर्नु, तपाईँको मुखबाट यस्तो कुराहरू आएको सुहाउँदैन। तपाईँले आजसम्म जति पनि गर्नुभएको छ नि, त्यो सहयोग गरेका, तपाईँले गरेका तिनी योगदानहरू, समाजप्रति गरेका तपाईँका तिनी सबै योगदानहरू, दानहरू सबै तपाईँका पानीमा फिर्छन्। अनि हेम थापा भन्ने को हो भनेको एउटा झल्लु पागल भनेर मान्छेले भन्छन् भोलि तपाईँको। त्यो सबभन्दा पनि ठुलो कुरो वचन मिठो, व्यवहार राम्रो होइन, गरेर मात्रै हुने होइन नि, त्यो सँगसँगै आफ्नो व्यवहार, आफ्नो चरित्र पनि राम्रो हुनु पर्यो। त्यस कारणले गर्दाखेरि शब्द चयन गर्नुहोस्, राम्रो तरिकाले बोल्नुहोस्, मन दुखेका कुराहरू पोख्नुहोस्, नपोख्ने भन्ने कुरा होइन। तपाईँको समस्या के हो, किन भएन, त्यो टिमसँग अझै त सम्बन्धित टिमसँग तपाईँ जोडिएर कुरा गर्नु भने राम्रो, लाइभमा आएर कराउनु भन्दा सम्बन्धित टिमसँग जोडिएर पर्सनलमा कुरा गर्नु भने राम्रो, तपाईँहरूको लागि यही राम्रो होला भन्दै आजको भिडियोलाई बिदा लिन चाहन्छु। हस्।